धन्यवाद।
ओए पुलिस खुट्टो ठोक।
अब स्वागत त गर्नुभयो, तर श्रीमती भन्नुभयो म त अचम्म लागेको छ।
बेहोरा देखिहाल्नु भयो।
होइन, मैले चुना पोतेको लागे जस्तो लाग्दैन।
होइन, दुईटा खुट्टा टेकेर झुन्डिएकोलाई त आत्महत्या भनेर घोषणा गरिन्छ भनेदेखि होइन, तपाईँले सब दुर्गा सुर्गाली लाएर आउनेलाई मैले चाहिँ सारी लगाएर आएको भनेर भने पनि भयो, श्रीमती भने पनि हो, किन भन्नु तपाईँले?
अब गणतन्त्रको देशमा जसले जे भने नि छुट छ। धन्यवाद।
फेरि पनि स्वागत गर्दछु है धानमन्त्रीज्यूलाई।
अर्को धन्यवाद। हात मिलाउने कि छ कि? अहो, कति नरम हात उठाएर लागेर छोड्ने बोल्न लागेको थिएन, के गर्ने, बस्न सक्छु होला।
हजुर बस्नुहोस्। अब तपाईँ त कृषि क्रान्ति गरेर कृषकलाई अगाडि बढाएर लैजान्छु भन्नुभएको थियो, त्यही भएर तपाईँलाई मैले धानमन्त्रीज्यू भनेको।
धन्यवाद। धानमन्त्रीज्यू भन्नुभयो, बरु कृषि मन्त्रीज्यू भन्नुभएको भए राम्रो हुन्थ्यो होला। होइन, यत्रो दुनियाँले प्रधानमन्त्री भएको मात्रै तपाईँ धानमन्त्री भन्नुहुन्छ, होइन? पराल चाहिँ कहाँ लानुभयो, बेचेर खानुभयो कि क्या हो?
होइन, अब तपाईँले एक त भन्नुहुन्छ, घोषणा गर्ने बेला भन्नुहुन्छ म कृषकहरूलाई अगाडि बढाएर लिएर जान्छु भन्नुहुन्छ, तर भारतबाट विषादी हालेको सागसब्जी फलफुलहरू भित्राउँदै हुनुहुन्छ।
होइन, वास्तवमा म प्रधानमन्त्री भएको नाताले तपाईँहरू सबैलाई प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, हामी गरिब जनताका छोराहरू डाक्टर भएका छन्, त्यत्तिकै डाक्टर हुँदैन। हेर्नुहोस्, कम्ता खर्च गरेर पढ्नु परेको छ। हामीले विषादी मिसाएको सब्जी ल्याएर खुवाएन भने बिचरा ती जनताहरू बिमारी हुँदैन। डाक्टर पढ्ने विद्यार्थीले के गर्ने? पैसा चाहिएन तिनलाई, त्यही भएर गरेको हजुर।
सही हो, त्यो पनि सही हो, तपाईँको सोचप्रतिले म सलाम गर्दछु है।
अब सहयोगी इङ्ग्लिसमा के हो भनिदिनु त उसलाई थाहा छ कि जनतालाई थाहा छ? वास्तवमा भन्यो भने तपाईँलाई सर्ट हान्नु पर्दैन, सर्ट हान्ने मेरो कटिहाल्छ। सर्ट हान, कहिलेकाहीँ मिठो कुरा गर्दा ढ्यामो सर्ट हान्नु पर्छ है, अरूले फेरि हेला गर्छन्।
अनि प्रधानमन्त्रीजी हजुरलाई मैले फेरि एउटा प्रश्न सोध्न मन लाग्यो। हाम्रो देशको सपुत, सच्चा सपुत रवि लामिछानेज्यूलाई एउटा हत्याको आरोप लगाइरहेको छ, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब वास्तवमा साँच्चै भन्नुपर्दाखेरि कुकुरलाई घिउ बन्दैन, राम्रो कार्यमा काम गर्ने मान्छे नेपालमा धेरै बन्दैन भन्ने तपाईँलाई थाहा छैन?
अनि अर्को एउटा कुरा सोध्न चाहन्छु साथै प्रधानमन्त्रीजी, तपाईँ त निकै देश विदेश भ्रमण गर्दै हुनुहुन्छ भन्ने कुरा निकै सुन्नमा आइरहेको छ।
होइन, मान्छेहरू जलस हुन्छन्। हेर्नुहोस्, अब म प्रधानमन्त्री भएको बेलामा पाएको मौका तोडी घुमाउँछु, म घुम्न परेन। भोलि म प्रधानमन्त्रीको पद फुस्कियो भने म कतिको पैसा खर्च गरेर घुम्न जान्छु त? पाएको बेला घुम्ने भने होइन त।
अब
सर्ट हान्न के उभिएर सर्ट हान्नु पर्दैन।
अनि अर्को एउटा कुरा पनि सोध्न चाहन्छु, हजुरले भन्दै हुनुहुन्थ्यो देशमा पानी जहाज लिएर आउँछु भन्नुभएको थियो, अहिलेसम्म पानी जहाज पनि आएको छैन।
हेर्नुहोस्, तपाईँहरू बुझेर बुझ पचाउनुहुन्छ अथवा देखेर नदेखेको जस्तो गर्नुहुन्छ। पानी जहाज ल्याउने भनेको डोजरले बाटो खोलेर आउँदैन, पहिला कुरो समुद्र चाहिन्छ। त्यही भएर मैले तराई डुबाएको छु। अब समुद्र बन्छ, त्यसपछि पानी जहाज अवश्य आउँछ, नआत्तिनु होला। धन्यवाद, अगाडि बढ्नुहोस्।
अनि हजुरले फेरि देशमा चाइनाबाट पेट्रोल पनि लिएर आउँछु भनेको थियो, भन्नुभएको थियो, अहिलेसम्म खोइ त प्रधानमन्त्रीज्यू पेट्रोल पनि आएको छैन।
होइन, तपाईँले मैले पेट्रोल ल्याउँछु भनेको होइन, पेट्रोलको पाइप लाइन ल्याउँछु भनेको थिएँ। तपाईँले गएर पेट्रोल पम्पमा हेर्नुहोस् त, जुन पनि पाइप लाइनमा चाहिँ मेड इन चाइना लेखेको पाइप लाइन छ, नपत्याए सोध्नुहोस् तपाईँहरूले।
अर्को कुरा पनि सोध्न मन लाग्यो प्रधानमन्त्रीजी, हजुरले भन्दै हुनुहुन्थ्यो कि हावाबाट मैले बिजुली निकालिदिन्छु भन्नुभएको थियो, त्यो पनि अहिलेसम्म भएकै छैन।
हेर्नुहोस्, नेपालमा लोड सेडिङ मुक्त भइसक्यो, त्यो मैले गर्दा हो, तपाईँलाई थाहा छैन। हावाबाट निकाले पनि निकाले, पानीबाट निकाले पनि निकाले, आखिर देश मुक्त के भन्छ, त्यो बुढो मान्छे दिमाग खुस्किसक्यो, हेर्नुहोस् कहिले झुकिँदो रहेछ है। के भन्छ अरे, लोड सेडिङ मुक्त त बनाएको छु नि त अहिले।
ए, त्यो त तपाईँले गरेर हो त नि, त्यो त तपाईँले गरेर होइन नि।
अब जसले गर्यो भने कुलमान घिसिङले गर्यो भन्न खोज्नुभयो होला, मेरै पालामा मैले निर्देशन दिएन त हो नि भयो भने त थोरै हुन्थ्यो र। तर पैसालाई ठोक्न एकचोटि के हेरेको भन्नुपर्ने सोध ठोक्नु पऱ्यो यसलाई।
अनि अर्को कुरा तपाईँले पोखरामा भाषण गर्ने बेलामा भन्नुभएको थियो म त सुलुलुलुलु बग्ने रेल लिएर आउँछु भन्नुभएको थियो, खै त अहिलेसम्म पनि रेल आएको छैन।
तपाईँ धेरै बोल्दै हुनुहुन्छ, मैले भनेको हो रेल ल्याउँछु भनेर, तर सुलुल्ल बग्ने त पानी जहाज भनेको, रेल भनेको थिइनँ।
र अब म के भन्न चाहन्छु भनेदेखि होइन, तपाईँ मेरो छेउमा बसेर कि यो भारत भारत भारत
वर्ष हालेको आएको।
ए अनि तपाईँको त होइन आएको त निकै पहिला नै फेरि चाहिँ केपी ओलीजी पनि भनेर बोलाएको, खोइ दाढी जुङ्गा पनि हुस्सै फुलेको छ, दाढी जुङ्गा नि बनाउनु पर्छ।
होइन, तपाईँलाई थाहा छैन म देश विदेशमा भ्रमणमा बिजी छु भन्ने कुरो। यो दाढी काट्ने टाइम भएन, त्यही भएर टाउमा आएको। धन्यवाद।
ए अनि अर्को कुरा पनि सुन्नमा आएको छ, हाम्रो प्रधानमन्त्रीजीले त साह्रै महँगो पानी पिउनुहुन्छ अरे नि त नि।
अब महँगो पिएली सस्तो पिएली, मेरो बाउको सम्पत्ति पिएको होइन, राष्ट्रको ढुकुटी पिएको, तिमीलाई किन टाउको दुख्यो?
ए अर्को पनि एउटा प्रश्न सोध्न चाहन्छु, हिजो आज तपाईँ निकै धर्म कर्मतिर पनि लाग्नुहुन्छ।
होइन, धर्म कर्म त गर्नु पर्यो नि। बल्ल बल्ल प्रधानमन्त्री भएको छु, त्यही पनि गुज्कियो भने के गर्ने? भोलि पर्दोले लात हान्दैमा डरले धर्म कर्म गर्दैछु।
अब तपाईँ धर्म कर्ममा लाग्नुहुन्छ रहेछ, तपाईँलाई एउटा अझै प्रश्न सोध्न मन लाग्यो, रामजी कति वर्ष वनवास जानुभएको थियो त्यो त थाहा होला, भन्नु।
भन्नुहोस् न। होइन, यो राजनीतिमा राम कहाँबाट आयो फेरि? मलाई थाहा छैन, 10 वर्ष वनवास बसेका हुन्।
ल हामीले पढ्ने बेलामा 14 वर्ष वनवास बसेको सुनेको त तपाईँले कहाँबाट 10 वर्ष भन्नुभयो फेरि?
अब तपाईँले भन्नुभएको छ भगवान् रामको, मैले भनेको डाक्टर बाबु रामको, त्यो पो कुरा गरे त। होइन नानी, तपाईँको यो निधारभरि प्रश्नवाचकै प्रश्नवाचक, प्रश्नवाचकै प्रश्नवाचक, त्यो चाहिँ के हो कुन्नी?
अब यो के हो नि, प्रधानमन्त्रीज्यूहरूले देशमा साह्रै राम्रो गर्नुभएको छ, हरेक जनताको मनमा प्रश्नै प्रश्न उठेको छ, जहाँ पनि भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार हुन्छ, त्यही प्रश्न उठेको अब मैले अभियान सुरु गरेको हरेक प्रश्नको।
धन्यवाद। अब त्यो पनि म पुरा गरिदिन्छु। ओइ केटा, सचिवलाई फोन लगा त प्लेन बुक गर्ने भयो, मलाई बम्बई हो क्या बच्चाले सिङ्गापुर जानु पऱ्यो, बिमारी भयो, छिटो फोन लगा, म त ढल्छु जस्तो भइरहेछ यहाँ।
सचिवज्यू, यहाँ प्रधानमन्त्रीज्यूलाई हाच्छिउँ आयो, तपाईँ सिङ्गापुर जानुपर्छ उपचारको लागि, तपाईँले त प्लेन बुक गर्नु पर्यो, हामी आफ्नै गर्नुपर्छ।
छिटो गर्ने भयो।
ल के आश्चर्य होइन प्रधानमन्त्रीजी, तपाईँ बिरामी हुँदाखेरि सिङ्गापुर नै जान पर्ने होइन, नेपालमा डाक्टर छैनन् कि के हो?
होइन, छ छैन त नेपालमा भएको डाक्टर बाबुका बच्चाले डाक्टर मेसी छ नि, ओ मेरो विरोधी छ। अनि त्यस्तो मान्छेले मलाई मार्दै भएर सुई हालिदियो भने म के गर्ने? मलाई बल्ल पाएको म खुत्किँदैन। यहाँ भएको डाक्टर त जनताको लागि हो, मेरो लागि त विदेशकै डाक्टर चाहिन्छ, म त विदेश जानुपर्छ, छिटो गरेर। अब यो पनि मैले भन्नुपर्छ, जुत्ता पुस भन्नुपर्छ, जुत्ता पुस्नु पर्दैन, म जाने बेला भइसक्यो।
खबरदार प्रधानमन्त्रीज्यू, यो पोसाक मैले तपाईँ जस्ता भ्रष्ट दलाली देशद्रोही जाली नेताहरूको सेवाको लागि होइन, तपाईँको खुट्टामा पोलिस पुस्नको लागि होइन, तपाईँको घरमा भाँडा माझ्नको लागि होइन, तपाईँको श्रीमतीको झोला बोकेर हिँड्नको लागि होइन, यो त मैले नेपाल आमाको सेवा गर्नको लागि जनताको कसम खाएर लिएर आएको पोसाक हो।
होइन,
धैर्यताको सीमा नाघिसकेको छ, यहाँभन्दा म सक्दिनँ। आजको मितिबाट अहिले नै यहाँबाट मेरो कार्य खत्तम गरिदिँदैछु। थाहा छैन मैले सही गरेँ या गलत, तर मैले के गरेँ, नेपाली आमा र सारा नेपाली जनताको भलाइको लागि गरेँ। तपाईँहरू हामी सबैलाई थाहा छ, हाम्रो देश नेपालमा ठुला बडा भनौँलाहरू देशका जनप्रतिनिधिहरू भनेकाले हामी सरकार जनताले दिएको करबाट सरकारी सेवा र सुविधा लिँदै आएका छन् र त्यसको सदुपयोग आफ्नो समय सकेपछि पनि त्यसको दुरुपयोग गरिरहेका छन्। त्यसको विरुद्ध मैले जसरी आज आवाज उठाएँ, जुन कदम चाले, त्यो कदम तपाईँहरू हामी सबैले चाल्न जरुरी छ। र यो जुन कार्य मैले गरेँ त्यसको लागि मलाई सजाय दिनुहुन्छ भने म सजाय भोग्न बाँकी छु।